धनगढी उपमहानगरको बजार क्षेत्रमा खोलानाला अतिक्रमण रोकिएको छैन। खोलानालाको अतिक्रमण तीव्र भइरहेका बेला प्रदेश सरकारले पनि खोला मिचेरै सडक निर्माण गर्न लागेको पाइएको छ। धनगढीको वडा नम्बर 2 सन्तोषी टोल भएर बग्ने सुकुटी नाला मिचेर प्रदेश सरकार असारे सडक निर्माणमा जुटेको वडा अध्यक्षले नै बताएका छन्। स्थानीय तहका जनप्रतिनिधि र प्रदेशसभा सदस्यलाई समेत थाहा नदिएर प्रदेश सरकारले सुटुक्क खोलामा योजना हाल्दा बस्ती डुबान हुने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। तर त्यो ठाउँमा खोला मिचेर सडक बनाउने योजना नै नभएको पूर्वाधार कार्यालय कैलालीको दावी छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
केही वर्षदेखि धनगढीमा हरेक वर्ष वर्षायामको पानी पर्दा डुबान हुने समस्या देखिने गरेको छ। धनगढी डुबानको मुख्य कारण यहाँको खोला नालाको अतिक्रमण भए पनि त्यो अतिक्रमण हटाउन उपमहानगर निरीह भएको आरोप लाग्ने गरेको छ। धनगढीमा दर्जनौं ठाउँमा खोला नाला अतिक्रमण भएको नागरिकको गुनासो भए पनि उपमहानगरपालिकाले भने अतिक्रमण हटाउने आफ्नै घोषणा बिर्सेको छ। धनगढी उपमहानगरपालिकाको अकर्मण्यताले नगर क्षेत्रमा खोला नाला अतिक्रमण बढेको गुनासो गर्छन् सन्तोषी टोलका एक स्थानीय।
पहिलो हिस्सा वडा नम्बर 4 लाई थुन्ने हो। यसले 2 नम्बरलाई पनि धेरै असर गर्छ। कुनै पनि ठाउँको पानीको निकासलाई अवरोध गर्दा पानी माथि नै खुलेर आउने हो। अहिलेको
सन्तोषी टोलको सुकुटी नाला मिचेर सडक निर्माण भइरहेको भए पनि त्यो सडक कुन सरकारको बजेटबाट निर्माण भएको हो कसैलाई पनि जानकारी छैन। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नरबहादुर बम भने सो सडक प्रदेश सरकारको बजेटबाट बन्न लागेको बताउँछन्। प्रदेश सरकारले स्थानीय तहलाई जानकारी नै नदिएर बजेट हाल्ने गरेको अध्यक्ष बमको भनाइ छ। स्थानीयको गुनासो आएपछि नाला मिचेर सडक निर्माण नगर्न निर्माण व्यवसायीले भनेको, तर अहिले निर्माण व्यवसायी नै सम्पर्कमा नआउने गरेको अध्यक्ष बमले बताए।
त्यसको पैसा त्यसको 15 लाख रुपियाँ छुट्याएको हो अब ठेक्का कतिमा दियो हजुर, न हामीलाई परिपत्र आउँछ त्यसको, न हामीलाई कुनै जानकारी हुन्छ। अब टोलवासीको गुनासो आयो, त्यसपछि अनुगमनमा गएँ म, त्यसलाई एकचोटि जानकारी गरेँ, ठेकेदारले त्यसलाई बोलाएँ, बोलाइसकेपछि तपाईँले गलत काम गर्नुभयो, यसलाई उखालेर पुरै मापदण्ड अनुसार लिएर जानुहोस् भने त्यसपछि अहिले अत्तोपत्तो छैन।
प्रदेश सरकारले भनसुनकै भरमा प्रदेशसभा सदस्य र सम्बन्धित स्थानीय सरकारसँग समन्वय नै नगरी योजना हाल्ने गरेको कारण प्रदेश सरकारका योजना अनुगमनको अभावमा निष्प्रभावी हुने गरेका छन्। प्रदेशसभा सदस्य डिल्लीराज पन्तले भने सन्तोषी टोलको सुकुटी नाला किनारमा सडक निर्माण गर्न आफूले कुनै योजना नमागेको दावी गरेका छन्।
एउटा कुरा के छ भने प्रदेश सरकारको बानी कस्तो छ भनेपछि आफूले लागू गर्न या योजना म कहाँ यो लागू भइरहेछ, तपाईँ हेर्नुहोस् जानुहोस् के हो कस्तो भनेर यिनीहरू कहिल्यै हामीलाई जानकारी दिँदैनन्, कुनै पनि योजनाको जानकारी दिँदैनन् यिनी। मैले त मागे होइन, त्यो माया भए पनि त्यो नाला मिचेर त गर्न मिलेन नि।
सन्तोषी टोलको सुकुटी नाला किनारमा प्रदेश सरकारले बजेट हालेको वडा अध्यक्ष नरबहादुर बमले बताए पनि सो ठाउँमा भइरहेको सडक निर्माणमा कसको बजेट हो भन्ने यकिन थाहा नभएको स्थानीयले बताएका छन्। प्रदेश सरकारको पूर्वाधारतर्फका योजना हेर्ने पूर्वाधार कार्यालय धनगढीले भने वडा नम्बर 2 को सुकुटी नाला किनारमा सडक निर्माणको योजना नभएको बताएको छ। यसरी प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वय हुन नसक्दा मापदण्ड विपरीत जथाभावी विकास गर्ने होड चल्दा नागरिकले क्षति बेहोर्नु परेको गुनासो बढ्दो छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।